हेलो हेलो,
पार्दैछु छोरा, नातिहन एकछिन पढ त।
ल ल ल छिटो पकाउनु।
ल ल पकाउँदैछु।
ओ यो किताब सिताब फाल, पढ्नु पर्दैन।
ए फेरि आए।
के पढेर हात्ती ठुलो भएको, नपढेर कमिला सानो भएको, फाल भनेपछि फाल फाल।
आफू पनि पढ्दैनन् अनि अर्कालाई पनि पढ्न दिन्न।
पढ्दिनँ र पढ्न पनि दिन्न, के गर्छ?
के हो हजुर, छोरालाई पढ्न दिनु कमसेकम, यता आउनुहोस्।
ओए मलाई छोड।
छोरा नरिसाउ न।
बाउ जाँड खाएर आउँछन्, पढ्न पनि दिन्नन्। कुन दिन यो घर छोडेर हिँडिदिन्छु म त।
के गर्ने त नि छोरा, तिम्रो बाउलाई सम्झाउन सकिँदैन।
छोरा कता गएछन्? हेर्दा पनि छैनन्, हेर्दा पनि छैनन्, पक्कै पनि भित्र, म पनि भित्रै जान्छु।
देख्नुभयो त तपाईँहरूले यो दृश्य अवश्य पनि राम्रो लाग्यो होला। हामी सबैलाई थाहा नै छ, अभिभावकहरू नै विद्यार्थीका अथवा छोराछोरीका प्रथम गुरु हुन्।
सबै काम आफैले गर्नुपर्छ, के गर्ने? कसैले गरिदिने छैनन्, घरको दुःख कसैले बुझ्ने छैनन्, मर्न पनि लागिसक्यो। आयो आयो आयो।
होइन, के भयो कृतिको मम्मी?
के हुनु नि, घरको समस्या कसैले बुझ्ने छैनन्, सबै काम आफैले गर्नुपर्छ, अनि ढाड दुखेर मरेको मर्न लागिसक्यो, त्यही भनिरहेको नि।
को लागि जान्छु।
हस्
प्लिज सुत्न दिनु न।
ल, म खाजा बनाउँदै गर्छु, तिमी आऊ है त।
ल अघि अघि मम्मी हुन्थ्यो। ल ल म आइहाल्छु। ल
कृतिको मम्मी यो कता गयो? ओ कृतिको मम्मी, एक गिलास पानी ल्याइदेऊ त।
हजुर, ए रहनुहोस्।
ढिलो भएछ, खाजाको पैसा दिनु न।
अस्ति दिए होइन छोरी, अलि राम्रोसँग खर्च गर्नुपर्छ नि छोरी, पैसा कमाउन कति दुःख छ तिमीलाई थाहा छ नि।
त्यो त सकियो। ल ल
लौ यो 1000 रुपियाँ 3 दिनको लागि।
हुन्छ। ल मम्मी बाबा म गएँ है।
ए अहिले मलाई अफिसको लागि ढिलो भएको, म नुहाउन जान्छु, मेरो कपडा रेडी पारिदेऊ है।
ल हस् हुनुहोस्।
तँलाई सिजको जस्तै टन्नै लगाइछ होला नि, आज मलाई खाजा खुवा ल।
ल ल त नआए पनि खाजा जस्तो देखिन्छ है त।
धेरै नघिजा है मलाई।
ल यो पैसा राख, आज म तिमीसित खाजा खान पाउन नि त। आज म हामी नि स्कुल जान्छौँ। ल ल बाई, म गएँ।
बाई। होइन यार साथी, साथी एउटा ठाउँमा, म एउटा ठाउँमा यार। आज पनि म उसित भेट्न जाने हो के? भनेपछि आज स्कुल आउनुहोस् त।
आउन साथी, टिचरले खबर गर्यो भने सोध्यो भने मलाई ज्वरो आयो भन्ने।
ल ल भनिदिइहाल्छौ नि, हामी हुँदा हुँदै त किन पिर मान्छस् जान।
ल ल राम्रोसित जा है त। ल ल तिमीहरू पनि राम्रोसित जा।
फोन गर्नु पर्यो, फोन पनि लाग्दैन।
हाई कृति,
जाउ, म तिमीसित बोल्दैन, यही हो तिम्रो आउने टाइम।
सरी के
तिमी जहिले पनि ढिलो आउँछ नि, खालि सरी सरी भन्छौ।
अघि कहिले मेरो सरी।
ल ल जाउँ उता बसौँ।
ल होइन,
मलाई बस्नु। ल ल अब म घर जान्छु है।
एकैछिन पर्खिएन।
घर थाहा पायो भने मम्मीले पिट्नुहुन्छ के।
ल ल हिँड।
जाउँ।
ल किन रिसाएको कृतिको मम्मी?
किन हुनु नि, तिम्रो छोरीले त हाम्रो नाक पो काटिछे।
के गरेर त्यसले?
त्यो त केटासँग पो हिँडिरहेछ।
होइन, कसले भन्यो यस्तो कुरा?
स्कुलबाट प्रिन्सिपल म्यामको फोन आएको थियो अरे, 3-4 दिन भयो स्कुल पनि गएको छैन अरे। होइन, तिम्रो छोरीको पारा के हो?
मम्मी म स्कुलबाट आएँ, खाजा दिनु न।
अझ खाजा दिनु भन्छस्, खाएर आइस नि उयो।
के भन्नुभएको तपाईँले? अब हजुरले के भन्नुभएको?
अझ बढी नाटक पार्छस्।
तैँले किन धेरै नबास है त।
ल ल
खै यता दे, यहाँ मान्छेले रक्सी खाने पैसा छैन, तँलाई कपी चाहियो? हँ,
फेरि आए। ए दिनु न दिनु, के हुन्छ र?
दिन्न त, उता जा,
दिनुहोस् त दिनुहोस् छोराको पैसा। हजुर के हो?
म दिँदै दिन्न, दिए जा।
छोरा छोरा नरौ न,
जहिले पनि बाउ जाँड खाएर आउँछ, कपी पनि किन्दिनँ, पढ्न पनि दिन्न। म त यो घरमा बस्दिनँ, गएँ।
रोक न रोक छोरा।
विद्यालय गएका विद्यार्थीहरू पनि बीच बाटोमा विद्यालय छोडेर आइरहेका छन्। के यो सत्य हो त? के यो राम्रो हुन्छ भोलि विद्यार्थीको लागि? अवश्य पनि। र अर्को दृश्यमा भन्नुपर्दा दिनौँ अभिभावकको यस्तो नकारात्मक क्रियाकलाप देखेर पढ्न मन लागेको छोराले पनि आज घर छोडेर हिँड्ने बाध्य भएको छ।
म्याम नमस्ते।
नमस्ते, के को कामले आउनुभयो होला?
हामी छोरीलाई होस्टेल राख्ने कारणले आएको।
ए हजुरहरूले ठिक गर्नुभएको छ, हजुरको छोरी पनि आजकल बिग्रिन लाग्छ।
हो, त्यही भएर यसो व्यवस्था मिलाइदिनुहुन्छ कि होस्टेल बस्ने भनेर सोध्न आएको म्याम।
हो, हजुरले चिन्ता नलिनुहोस्, हजुरको छोरीलाई होस्टेल राख्ने व्यवस्था यहाँ हुन्छ।
हस्, त्यही आशा थियो म्याम। अब हामी लाग्छौँ है त।
ल हुन्छ।
हेलो हेलो, को हो यो रुँदै बसेको मान्छे? ओहो, यो त हाम्रो विद्यालयको सन्दीप पो रहेछ। किन रोको बाबु?
होइन होइन, रोस होइन।
किन रोको? उठ न।
के हुने नि, घरमा बाउले जाँड खाएर आउँछन्, कपी पनि किनिदिन्नन्, पढ्न पनि दिन्नन्, त्यही भएर म त घर छोडेर आएको।
तिमी नरौ बाबु, हामी तिम्रो बाबा आमासँग कुरा गर्छौँ। तिमी निश्चित भएर हामीसँग हिँड।
हेलो, नमस्ते।
नमस्ते, आउनुहोस् न, बस्नुहोस्।
हजुरको छोरा भेट्ने भनेर आएको।
छोरा त हिजो राति रिसाएर घर छोडेर गयो नि।
किन, के भएको थियो र त्यसको?
त्यसको बाउले खालि जाँड र रक्सी मात्रै खाने, त्यसलाई बुक कपी किन्ने भनेर पैसा दिन्थेन, रिसाएर घर छोडेर गयो नि।
हजुर त उसको आमा हुनुहुन्छ, हजुरले उसलाई सम्झाउनु पर्थ्यो नि।
सम्झाएको नमानी जिस्किरहेको छ र।
ए सर नमस्ते, ए मिस नमस्ते। के कति कामले आउनुभयो होला सर?
हामी हजुरको छोरा भेट्ने भनेर आएको।
हिजो राति के भएछ? छोरा त घर छोडेर गएछ सर।
कस्तो के भएछ? हजुर दिनरात रक्सी खाएर हिँड्नुहुन्छ, छोरालाई कपी कलम किन्ने भनेर पैसा दिनुहुन्न, अनि ऊ रिसाएर हिँड्दैन त?
होइन होला सर।
हो, हामीले उसलाई बाहिर भेटेको थियो, उसले त्यही भनेको थियो हामीलाई।
त म के गरौँ? मैले रक्सी पनि छोड्न सक्दिनँ सर।
मलाई थाहा छ कि बसेको लत र बिफरको फर त्यति चाँडै मेट्न सक्दैन, तर यस संसारमा कुनै पनि काम असम्भव त छैन। हजुरले कोसिस गर्नुहोस् रक्सी छोड्ने बानी लगाउन।
समय अबेर भइसक्यो।
ल त नि मिस। ल।
अनि किन ढिलो गरेको? आज अझै पनि आएन त। के छ अरे, मैले ढिलो गर्थेँ, आज उसले पो ढिलो गरेछ, आज किन आएन? ए यार, आज उसले पो ढिलो गरेछ। किन हो क्या मान्छे पनि? अनि किन ढिलो गरेको?
तिमीलाई थाहा छ अहिले म होस्टेल बस्छु नि त, होस्टेलबाट भागेर आएको।
सधैँ यसरी लुकी लुकी भेट्ने गरेर कहाँ हुन्छ त?
के गर्ने, घरमा मम्मीले थाहा पाएर होस्टेल राखिदियो।
बरु म एउटा कुरा भन्छु, मान्छौ त?
भन न, अचम्म मैले त्यो नमानेको कुरा छ र?
बरु हामी भागेर बिहे गरौँ न।
तिमीले कस्तो कुरा गरेको?
साँच्चै हो त, म तिमी बिना बाँच्न सक्दिनँ।
तर अहिले हामी सानै छौँ, सानोमा बिहा गर्नु नराम्रो हो नि त।
प्लिज के, it's my request.
तर
तर होइन होइन,
पनि अवश्य पनि शिक्षकहरूको भूमिका यति ठुलो छ कि शिक्षकहरूले विद्यार्थीलाई मात्र नसम्झाएर घरका सदस्यहरूलाई पनि सम्झाउने ठुलो भूमिका लिनुहुन्छ। त्यसकारण गुरु यति महान हुनुहुन्छ कि ताकि कल्पनामा पनि भगवान भन्दा ठुलो हुनुहुन्छ जस्तो लाग्छ मलाई। र
खाना पाकेन?
घरमा के छ र खाना पकाउने?
अस्ति भर्खर 1000 रुपियाँ दिएको नि तिमीलाई,
त्यसले के आउँछ र?
त्यो खानेकुराहरू आउँछ।
त्यो त घरमा थिएँ नि,
घरमा किन होइन?
2000 थिएँ, 1000 थिएँ, 1000 थिएँ नि।
तिमी पनि कस्तो मान्छे, घरमा खानेकुरा नभइकन अझ दिने
माग्न आएपछि दिनु पर्न त नि।
माग्न आएपछि पकाउन सक्दैनौ?
अब त्यति बल्ल भन्छ र अनि के यो म त यहाँ बस्दै बस्दैन, यो घर छोडेर जान्छु, बस्न भन्छ त गयो नि त।
जा त, म पनि जान्छु। हेर्दा रिस उठ्छ मान्छे।
अवश्य पनि यस्ता क्रियाकलापहरू आजकल हाम्रो समाजमा घटिरहेका थिए र कतिपय घट्दै पनि छन्। आखिर यसको नियन्त्रण गर्न के गर्नु पर्ला त? हिजोको त्यति राम्रो मुना मदन जस्तो जोडी आज आकाश र पाताल बनेको छ। यसको पछि के छ त? यो आखिर किन भइरहेको छ त? सानै उमेरमा आफै भागेर विवाह गर्नुमा र अभिभावकहरूले जबरजस्ती विवाह गरिदिनमा धेरै फरक छ।